नेपालमा पछिल्लो समय जे भयो नि, यो अलिकति केटाकेटी पारा भयो कि गणेश नेपालीले आत्मदाह गरे, पार्किङको समस्या, नगर प्रहरीसँगको भनाभनका कुराहरू, धेरै कुराहरू बजारमा आए र यसको चाहिँ सञ्चार माध्यमहरूले चर्को रूपमा विरोध पनि गरे, सरकारको चाहिँ आलोचना पनि गरे। तर सरकार नै संलग्न रहेर यी सञ्चार माध्यमहरू र नेपाली काङ्ग्रेसका सभापति गगन थापाको गेटकै अगाडि आवत जावत गर्नै नमिल्ने गरेर गाडी लगेर तेर्साएर छोडिदिए बिहान। अब यो संसारमै नभएको जस्तो घटना घट्यो र धेरैजनाले भनेका छन् यो सरकारले नै संलग्नता रहेर गरेको काम हो भनेर। विपक्षी दलहरू सबैले प्रमाणहरू सहित नै प्रहरीले नै त्यसरी गाडीहरू त्यहाँ छोडेर गएको भनेर दाबीहरू पेश गरिरहेका छन्। तथापि सरकारले यो बारेमा मुख खोलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिलेको सत्तारूढ दल हो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो निकै नै गलत घटना भएको र छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भनेर भनेको छ। भित्रभित्र के बुझिँदैछ भने बालेन शाह र सुदन गुरुङ प्रधानमन्त्री र गृहमन्त्रीको टिमको सल्लाहमा उनीहरूले नै परिचालन गराएर यो घटना गराइएको थियो भनेर केही मानिसले भनिरहेका छन्। तथापि रवि लामिछाने लगायतका टिमहरू भने यो प्रकारको घटना गलत भयो भन्ने पक्षमा रहेको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा नै यो विषयमा चाहिँ फुटको अवस्था आएको छ, विचारमा मतभेद आएको छ भनेर पनि पछिल्लो समय चर्चा भइरहेको छ। यदि साँच्चीकै नै विपक्षी दलहरूले दाबी गरे जस्तै सरकार नै इन्भल्भ भएर यो खालको गतिविधि गरिएको हो भने चाहिँ अलिकति केटाकेटी पारा नै भयो भन्नुपर्छ। हो, यसरी अव्यवस्थित रूपमा पार्किङ गर्यो भने, त्यसलाई पर्मिट गर्यो भनेदेखि चाहिँ अस्तव्यस्त हुन्छ। त्यो कुरा हामी सबैले बुझेको नै हो। त्यही कुरा बुझाउनको लागि सञ्चार माध्यमको अगाडि अथवा विपक्षी दलको नेताको घर अगाडि लगेर गाडी राखिएको हो भने पनि त्यसलाई हामीले स्वीकार्ने अवस्था छैन। किनभने लोकतन्त्रमा यसरी चाहिँ टिट फर ट्याट गरेर त्यो पनि सरकारले यो प्रकारले काम गर्छ भने त्यसको विरोध गर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछानेले पनि त्यसैले नै यसको विरोध गरेका छन्। कमजोरी यदि भएको हो भने चाँडोभन्दा चाँडो यस्ता खालका कमजोरीहरूलाई गल्ती महसुस गरेर स्वीकार्नु नै उचित हुनेछ।